रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप आइतबार पनि काठमाडौंमा विरोध प्रदर्शन गरिएको छ। खोला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समिति लगायत विभिन्न करिडर मापदण्ड पीडित सङ्घर्ष समितिहरूले संयुक्त रूपमा काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबासी लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्ने निर्णय गर्न आदेश दिएको थियो। सरकारको निर्णय र सर्वोच्चको आदेशका कारण आफूहरू थप मर्कामा परेकाले प्रदर्शन गर्नु परेको धोबी खोला कोरिडोर प्रभावित समितिका संयोजक ऋषिराम बस्यालले बताउनुभयो।
चाहिँ नि यो सर्वोच्च अदालतबाट जुन खोला मापदण्डको सम्बन्धमा जुन फैसला भएको छ, यो फैसलाले काठमाडौँका उपत्यकाका 19वटा नदी नालालाई मात्रै समेटेको छैन। यसले काठमाडौँभित्र बग्ने खोला, खोल्सी, खहरे, राजकुलो समेतलाई समेटेको छ। यसले गर्दा यस मुद्दाको प्रभावले करिब 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन् र 80,000 भन्दा बढी घरहरू प्रभावित हुन्छन्। त्यसले गर्दा यो संवेदनशीलतालाई नै मध्यनजर गरेर आज हामीहरू यहाँ उपस्थित भएका हौँ। मलाई लाग्छ आज सर्वोच्च अदालतले हाम्रो यो विषयलाई सम्बोधन गर्नेछ र यो 20 मिटर थप 20 मिटरको मापदण्डबाट हामीलाई निकास दिनेछ र यसले गर्दा हामीहरूको पीडा पनि कम हुनेछ, सरकारलाई पनि अनावश्यक दबाबको सिर्जना गर्नुपर्ने छैन। अन्यथा यसरी नै लट्किराख्ने हो भने यो मुलुकको राजनीतिक संवेदनशीलताको बेलामा यसले कुनै अप्रिय कदम चालियो भने त्यसलाई राष्ट्रलाई नै नोक्सानी हुन्छ। त्यही भएर म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, न्यायालयलाई पनि मैले सम्बोधन गर्न चाहन्छु, यो विषयबाट हामीलाई चाँडै निकास निकालिदिनुहोस् र हाम्रोको माग र जुन हामीहरूको जनताहरूको जुन चाहना छ त्यसलाई सम्बोधन गरिदिनुहोस्। यही नै उपयुक्त होला भन्ने मलाई लाग्दछ।
सङ्घर्ष समितिहरूले सर्वोच्चले आफूहरूलाई न्याय दिने र 2065 मङ्सिर 1 गते सरकारले समेत जारी गरेको खोला मापदण्ड समेत खारेज हुने जनाएका छन्।